नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 20 जना भाइ बहिनीको रगतमा होली खेलिसकेपछि पनि केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सी छाड्न तयार थिएनन्। मंगलबार दिनभर देशमा जे जे भयो त्यो देखेपछि यी निर्मम र निर्दयी व्यक्तिको मुटुमा ढ्याङ्ग्रो बज्यो। यिनलाई पक्का पनि लाग्यो होला अब जनताले मलाई कर्णेल गद्दाफीलाई झैँ बालुवाटारबाट घिसारेर सडकमा लैजान्छन्। सायद यस्तै आतंकका कारण हुनुपर्छ उनले पदबाट राजीनामा दिए। त्यो राजीनामा दिनु अघि नै देश तबाह भइसकेको थियो। यस्तो हुनुमा जेन्जी वा कुनै घुसपैठिया कारक तत्त्व थिएनन्। यसो हुनुमा प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी शर्मा ओली र गृहमन्त्रीको कुर्सीमा बसेका निर्लज्ज कपटी रमेश लेखक कारक थिए। देशका सबैजसो निकायमा आफ्ना झोलेहरू राखेर मासिक लाखौं रुपैयाँ कमिसन खान मात्रै पल्केकाहरूले ती अबोध र निर्दोष 20 बालबालिकाको ज्यान लिए भन्ने धेरैलाई लागेको छ। यो कुनै भवितव्य वा आकस्मिक कुरा थिएन दर्शकहरू। शासकहरू सबै देश लुट्न व्यस्त थिए। तत्काल तलकाहरूले त्यही गरे जुन उनीहरूले जानेका थिए। ती होनहार युवाको रगत बगाएर उनीहरूको ज्यान लिने काम निश्चय पनि प्रहरीहरूले गरे। तर आज मलाई ती प्रहरीहरूप्रति कुनै ठुलो गुनासो छैन, किनभने प्रहरीले ठोक भन्दा ठोक्छन्, रोक भन्दा रोक्छन्। दोषी ती हुन् जो ठोक भनेर आदेश दिन्छन्। देशमा यति ठुलो विध्वंस निम्तिनमा प्रधानमन्त्री र गृहमन्त्री नै मुख्य जिम्मेवार हुन्। यिनीहरूकै दुर्बुद्धिका कारण यो सबै क्षति हामीले सहनु पर्यो। यसको हिसाब यिनीहरूसँग जनताले माग्नुपर्छ। हामीले पहिले पनि कैयन पटक भनेका थियौँ कि तिमीहरूको रावण राज धेरै भयो, पापको घडा भरियो, तर उनीहरूले हाम्रो कुरा कहिले पनि सुनेनन्। जनताले सरकारप्रति जस्तो अपेक्षा गरिरहेका थिए त्यो सबै पुरा नहुँदा जनतामा आक्रोश र निराशा छ भनेर हामीले कैयन पटक भन्यौँ। तर कोही झोलेहरूका बा बनेर बसे दर्शकबिन, कोही भरौटीहरूका दाजु भाउजू बनेर बसे, हाम्रो कुरा कसैले पनि सुनेनन्। जनताको रगतमा होली खेल्नेहरूलाई जनताको आक्रोशले एक दिन बगाएर लैजान्छ भन्यौँ, तर त्यो कुरा यिनीहरूले पत्याएनन्। जब पत्याउन बाध्य भए त्यो बेलासम्म हामीले ती होनहार 20 जना गुमाइसकेका थियौँ। अहिले अरबौंको भौतिक संरचना सत्यानाश भइसकेको छ। प्रधानमन्त्रीले नै राजीनामा दिएपछि बाँकी मन्त्रीहरूको कुरा गरिरहनै परेन। त्यसपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका थिए त्यसअघि नै। तर जेन्जीको माग यिनीहरूको राजीनामा मात्र होइन, ती 20 जनाको रगतको हिसाब यिनीहरूसँग माग्नुपर्छ भन्ने पनि देखिन्छ। निश्चय पनि यिनीहरूको राजीनामाले मात्रै पुग्ने अवस्था छैन। जनताका छोराछोरीको कत्लेआम गर्नेहरूको हातमा हत्कडी र सजायको कुरा मुख्य हो। राजीनामा दिँदैमा यो सरकारको अपराध पखालिनेवाला छैन, किनभने यिनीहरूले बिना कारण निर्दोषहरूमाथि गोली बर्साएर धेरै आमा बाबुको काख रित्तो पारेका छन्। दर्शकबिन, ज्यान गुमाउने ती बालबालिकाका आमाबाबुहरू यिनैलाई भोट दिएर मन्त्री प्रधानमन्त्री बनाएका थिए आमाबाबुले। तिनैका सन्तानलाई यिनीहरूले विद्यालय र कलेजको पोसाकमै मारिदिए। यी नेताहरूबारे सामाजिक सञ्जालमा निकै आपत्तिजनक ढङ्गले तस्बिरहरू बनाइएका छन्। यो कुनै आवेश र भावनाको कुरा होइन, जे सत्य हो म त्यही बोल्दैछु। जनताका छोराछोरीलाई यो सरकारले मारेकै हो, रगतको होली खेलेकै हो। यो काम प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओ छवि रिजाल, प्रहरीका आइजिपी चन्द्रकुशेर खापुहरूले गरेका हुन्। यिनीहरूमा अलिकति पनि विवेक हुन्थ्यो भने कुनै मानवीय क्षति बिना नै जेन्जी पुस्तालाई आफ्नो आन्दोलन सञ्चालन गर्ने वातावरण बनाइदिन्थे। प्रधानमन्त्री ओली जेन्जीलाई सडकमै भेटेर ठाउँको ठाउँ उनीहरूका माग पुरा गरिदिन सक्थे। जेन्जीले प्रधानमन्त्रीको कुर्सी मागेका थिएनन्, उनीहरूले भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ भनेका थिए। तर भ्रष्टाचारीका संरक्षकका रूपमा ओली कुर्सीमा बसेका छन् भन्ने जेन्जीलाई लाग्यो। गृहमन्त्री भिजिट भिजाको बिटा गन्नमा व्यस्त हुन्थे। सडकमा के भइरहेको छ, नयाँ पुस्ताले कस्तो नेपाल खोजेको छ त्यो सुन्न उनीहरू कहिले पनि तयार भएनन् भनेर सडकमा कुराहरू सुनियो। कदाचित ओली सरकार जिम्मेवार हुन्थ्यो भने आज यस्तो दुर्गति हुने थिएन। मन्त्रीमण्डलमा कोही घुसिया मन्त्री थिए, कोही भिजिट भिजा काण्डवाला थिए, कोही कुलमान घिसिङलाई बर्खास्त गरेर नेपाल स्काउटको भाँडा खाने दीपक खड्का जस्ता मन्त्री थिए। सधैँ विवादमा आउने र आर्थिक अपारदर्शिताकी प्रतिमूर्तिको रूपमा आर्जु राणालाई जनताले बुझेका थिए। यी सबै विवादित छवि भएकाहरूको भारी बोकेर प्रधानमन्त्री सुशासनको भाषण मात्रै गर्थे। सुधारका नाममा सिन्का भाज्ने काम केही नगर्ने तर भ्रष्टहरूको साम्राज्यलाई जोगाएर राख्न खोज्ने काम ओलीले गरे। सुशासनको माग लिएर सडकमा उत्रिएका कलिला युवालाई गोली हानेर आफ्नो भ्रष्ट शासन जोगाउँछु भन्ने ओलीमा विश्वास थियो। यस्तो विश्वास उनलाई बा भन्ने भरौटेहरूले दिने समर्थनबाट प्राप्त भएको थियो। अदूरदर्शी शेरबहादुर देउवाले संसदमा समर्थन दिएपछि आफूलाई कसैले हटाउन नसक्ने अहंकारमा ओली बाँचेका थिए।
जुन संसदमाथि ओलीलाई विश्वास थियो त्यही संसद भवनमा आज प्रदर्शनकारीहरूले आगो लगाइदिए। यो आगो निर्जीव संसद भवनमा मात्रै लागेको होइन, यो भ्रष्टहरूको साम्राज्यमा क्रान्तिकारीहरूले झोसेको परिवर्तनको ज्वालाको रूपमा बुझियो। दर्शकबिन, प्रदर्शनकारीहरूले मंगलबार दिनभर नेताहरूको घर घर पुगेर आगो लगाए। यसमा आगो नलाग्नु पर्ने केही घरमा पनि लाग्यो होला। हामी कुनै प्रकारको आगजनी, दङ्गा फसाद र हिंसाको समर्थन गर्दैनौँ, तर आज प्रदर्शनकारीहरूले गरेको यो विद्रोह उनीहरूको स्वैच्छिक होइन। यो त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले यस्तो विद्रोह गर्न बाध्य पारेका कारण हो। आज दिनभर देशमा जे जे भयो यो बाध्यताको उपज हो भन्ने कतिपयलाई लागेको छ। जनतालाई विद्रोही बनाउने काम मुख्यतः यी तीन नेताले गरेका हुन्। अहिले ओली, प्रचण्ड भूमिगत भएका छन्। उनीहरू जनताको डरले जनताको बीचमा आउन सकेका छैनन्। नेपाली सेनाको कुनै ब्यारेकभित्र मुसाको दुलोमा पसेझै पसेर बसेका छन्। उनीहरू कहीँ कतै भेटिए जनताले हिजो मारिएका 20 जनाको हिसाब पुरा गर्छन् भन्ने उनीहरूमा डर पनि होला सायद। शान्तिपूर्ण आन्दोलनमा उत्रिएका जेन्जीहरूलाई ताकी ताकी टाउको र छातीमा गोली बर्साउने ओली सरकार, उसलाई समर्थन दिने नेपाली काङ्ग्रेस कुनै अर्थमा पनि माफी योग्य छैनन्। यिनीहरू दण्ड योग्य छन्। यिनीहरूको राजीनामाले मात्रै पुग्ने अवस्था छैन। यिनीहरूलाई कानुन अनुसार सजाय दिइन्छ भने दिइयोस्, कानुन सक्रिय बनाउन खोजिँदैन भने जनताको अदालतले उनीहरूलाई सजाय दिनेछ। यदि इजलास जनताले बसाए भने बुझ्नुपर्छ त्यसले कर्णेल गद्दाफीकै हालतमा पुर्याउँछ। राजीनामा दिएका नदिएका यी सबैलाई हतकडी लगाइनुपर्छ। आजसम्म यिनीहरूले लुटेको देशको धनको हिसाब मागिनुपर्छ। आजको घटनाक्रमले स्थितिमा पुरै बदलाव गरिसकेको छ। अब चाहिँ प्रदर्शनकारीहरू शान्त हुनुपर्ने बेला भएको छ। दर्शकहरूले पनि सुन्नुभयो होला नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको, तर के काङ्ग्रेस ओली सरकारको आलोचना गर्ने हालतमा छ? युवा पुस्ताका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूले काङ्ग्रेस ठिक पार्टी हो भनेर पुष्टि गर्न सक्छन्। देश लुट्ने काममा उनीहरू ओलीसँगै थिए, भोलि पनि रहनेछन् भनेर जनताले भन्ने गर्थे। जब जनता विद्रोहमा उत्रिए अनि सरकारप्रति उनीहरूले कटाक्ष गर्नुको कुनै अर्थ हुन्छ? वास्तवमा हुँदैन, किनभने यिनीहरूले मिलेरै देश लुटेका हुन्। देश लुटिरहँदा बीचमा क्रमभङ्ग भएका कारण प्रचण्ड पनि बहुलाएका हुन्। यो कुरा जनताले बुझे। त्यही आक्रोशले प्रचण्डको घरमा पनि आगो लाग्यो, ओलीको घर खरानी भयो, देउवाको दरबारमा जेन्जी पसे, भ्रष्ट छविका दीपक खड्काको घर आगो लगाउन जाँदा विदेशी डलर हावामा उडेको दृश्य पनि देखियो। पूर्व राष्ट्रपति गोकुल बास्कोटा, रमेश लेखक, गगन थापाहरूको घरमा आगजनी र तोडफोड भयो। नेताहरूले अवसर पाउँदा सही काम गरिदिएको भए यस्तो अप्रिय दिन हामीले हेर्नुपर्ने थिएन। आज मैले बोल्नुपर्ने धेरै छ, कुराहरू धेरै छन्। दिनभर म स्थलगत रिपोर्टिङमा पनि गएको छु, मेरो कुरा बाँकी नै छ। अब एउटा छोटो ब्रेक लिन्छु, त्यसपछि बाँकी कुरा गर्छु। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवा कुनै हालतमा पनि समानुपातिक सांसद हुने योग्यतामा थिएनन्, तर पक्षपाती र घटिया राजनीति गर्ने पतिको आशीर्वादका कारण खस महिलाको आरक्षण कटाएर समानुपातिक सांसद बनाइयो। त्यतिले नपुगेर परराष्ट्र मन्त्री नै बनाइयो। हामीले भन्यौँ यो गलत भयो, तर देउवाले सुनेनन्, गगनहरू बोलेनन्, ओलीले यस्तो गर्नु हुँदैन भन्ने ठानेनन्। जनताले गलत भयो भनिरहे, उनीहरूले मनोमानी गरिरहे। त्यसको नतिजा युलियन्स स्कुलमा आगो लगाइयो, नामी कलेजमा आगो लगाइयो। यी कलेजहरू आर्जुको हो भन्ने मानिसहरूलाई लागेको छ। हिल्टन होटलमा देउवाका पुत्र जयवीरको लगानी छ भनेर चर्चा भयो, त्यही हिल्टनमा पनि आगो लाग्यो। जयवीरको कुनै आम्दानी छैन, केही काम गर्दैनन्। उनले विदेशी सेनिटरी प्याड नेपालमा ल्याएर बेच्ने कम्पनीमा लगानी गरेको कुरा बाहिरियो। त्यो बेलाका अर्थमन्त्री जनार्दन शर्माले स्वदेशी सेनिटरी उद्योगले ल्याउने कच्चा पदार्थमा भन्सार बढाइदिए, विदेशी सेनिटरी प्याडमा भन्सार घटाइदिए। अर्थात् स्वदेशी उद्योग मासेर विदेशी सामान ल्याउने प्रबन्ध गर्ने काम काङ्ग्रेस माओवादी सरकारले गरेको थियो। जयवीरले नै करोडौंको जमिन खरिद गरेको समाचार पनि बाहिरियो। जसको एक सुकाको आम्दानी छैन तिनीहरूले कसरी करोडौंको सम्पत्ति जोड्छन् त? यस्ता प्रश्न वर्षौंदेखि उठिरहे, तर यिनीहरूले जनतालाई सधैँ भेडा सम्झिए, आफ्नो मनोमानी र लुटेको साम्राज्यमा रोक लगाएनन्। फलस्वरूप देउबाको बुढा नीलकण्ठमा रहेको घरमा आगो लगाइयो, अरूतिर पनि लगानी रहेको कुरा आयो, त्यहाँ त्यहाँ पनि आगो लगाइयो। यही बीच नेपो बेबी ट्रेन्ड चल्यो। गङ्गा दाहालकी छोरी प्रचण्डकी नातिनी स्मिता दाहालको 1 लाखदेखि 5 लाखसम्म पर्ने विदेशी ब्रान्डका ब्याग बोकेर फोटो सेसन गराउँछिन् उनी। यस्ता महँगा ब्याग कसले किनिदियो भन्दा आमा गङ्गालाई मानिसहरूले गिफ्ट दिएको भन्छन्। 5-5 लाख पर्ने ब्याग प्रचण्डकी छोरीलाई कसले दियो होला त? निश्चय पनि बिचौलिया, माफिया र तस्करहरूले नै दिने हो यस्ता महँगा गिफ्ट। अनि तिनै नातिनीका हजुरबा प्रचण्ड चाहिँ बिचौलिया विरुद्ध आफू रहेको भनेर भाषण गर्छन्। आफ्नै छोरीको बिचौलियासँग साटगाट रहेको नातिनीले नै खुलासा गरिसकेपछि पनि प्रचण्ड आफ्ना मूर्ख कार्यकर्तालाई सधैँ मूर्ख बनाइरहन्छन्। ती लम्पट कार्यकर्ता आफ्ना अध्यक्षको जय जयकार गरिरहन्छन्। यो सबै कुरा हामीले भन्यौँ, जनताले सुने, आलोचना हुन थाल्यो, तर प्रचण्डमा पनि कुनै सुधार आएन। दर्शकबिन, 20 वर्षमा काङ्ग्रेस एमाले जति देश लुट्यो त्योभन्दा बढी 10 वर्षमा लुटिदियो। यो लुटेराहरूको ग्याङमा माओवादी यसरी मिसियो कि मानिसहरूले यो जनविद्रोहबाट आएको राजनीतिक दल हो भन्ने बिर्सिए। मानिसहरूले त माओवादीलाई लुटेराहरूको सरदार मान्न थाले। यसरी देश लुटेर मात्रै यिनीहरू बसिदिएको भए पनि सायद जनताले सहन्थे होलान्। यिनीहरूले विदेशीहरूसँग मिलेर जनता लुट्न कहिले एम्बोस्ड नम्बर प्लेट ल्याए, कहिले राष्ट्रिय परिचय पत्र ल्याए, कहिले मलमा खेल गरे, कहिले चिनीमा झेल गरे। आज जनता देउवाको घरमै पसेर त्यसको हिसाब मागे। दर्शकहरू, यो दृश्य हेर्नुहोला। यो दृश्य देखेर मेरो मन आज विचलित छ। 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको घरमै जनता पसेर कुटपिट गरेका छन्। म यस प्रकारको कारवाहीको पक्षमा कहिले पनि थिइनँ, तर जनता नै सार्वभौम हुन्छन्। जनताको इच्छाभन्दा सर्वोपरि केही हुनै सक्दै सक्दैन। 30औं वर्षदेखि देउवाहरूले चलाएको रावण राज समाप्त हुन 24 घण्टा पनि लागेन। यस्तो दिन नआओस् भनेर हामीले त यही कार्यक्रमबाट बारम्बार हजार बार भन्यौँ, तर देउबा ओली प्रचण्डले सुनेनन्। सायद जनताले सुनेका रहेछन्। यही भएर आज देशमा एउटा यस्तो विद्रोह भयो जसको अपेक्षा जनताले धेरै अघिदेखि गरिआएका थिए। जनताले नेताहरूलाई सच्याउनका लागि केसम्म गरेनन्, सबै गरे, पटक पटक भने, आन्दोलन गरे, धरना बसे, तर नेताहरू सच्चिएनन्। नसच्चिनुको अर्थ हो सकिनु हो। आज यी राजनीतिक दल र नेताहरू सकिएका छन्, जनताको अगाडि नाङ्गे झार भएका छन्। दर्शकबिन, ठुलो सङ्घर्ष र बलिदानीबाट हामीले लोकतान्त्रिक व्यवस्था ल्याएका थियौँ। त्यो व्यवस्थाको दुरुपयोग गरेर दल र भ्रष्ट नेताहरूले नै यसलाई मास्ने, धरापमा पार्ने काम गरिदिए। अब यो बेला म एउटा विशेष कुरा भन्दैछु, जुन कुरा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको छ। ज्ञानेन्द्र शाहले आज एक विज्ञप्ति जारी गर्दै देशभित्रको कुरा देशभित्रै मिलाउनु पर्ने भनेका छन्। यो कुरा चान्चुन छैन। म सबै जेन्जी पुस्ता रवि लामिछाने, बालेन शाहलाई समेत ध्यानाकर्षण गराएर भन्न चाहन्छु कि यस्तो तरल अवस्थामा विदेशीहरू हाम्रो देश खान आइपुग्छन्। विशेष गरी दक्षिणको छिमेकी सधैँ मौका हेरेर बस्छ। यसकारण अहिले कुनै पनि हालतमा विदेशीहरूको कुरा नसुनियोस्। यो हाम्रो आन्तरिक मामिला हो। पूर्व राजाले भने झैँ यो हामीले आन्तरिक रूपमै मिलाउनुपर्छ। देशमा ठुलो विद्रोह भइसकेको छ, नेताहरू भागिसकेका छन्, भवन र सिंहदरबारमा आगो लागिसकेको छ, यति बेला दन्दनी बलिरहेको छ, जिल्ला जिल्लामा विद्रोह भइरहेको छ। यस्तो बेलामा हामी अलिकति संयमित हुनुपर्छ। यस्तो बेला विदेशीहरूले मौका पाए भने हाम्रो देश नै कब्जामा लिइदिन सक्छन्, हाम्रो देशको अस्तित्व नै धरापमा पर्न सक्छ। यसकारण विदेशीहरूले चलखेल गर्ने हामीले मौका दिनु हुँदैन। कवि गोपाल प्रसाद रिमालले आफ्नो कविता मार्फत भनेका थिए, एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। हो दर्शकहरू, हाम्रो देशमा एकपटक फेरि उलटपुलट भएको छ। नेताहरूले 30औं वर्षदेखि देश लुटेर निर्माण गरेको साम्राज्य ढलेको छ। यिनीहरूले राजाहरूले देश लुटे भन्थे, तर हामीले नेता र राजा दुवैलाई भोग्यौँ। दुवैको हरकत देखेपछि अहिले हामी राजालाई पनि गाली गर्ने अवस्थामा छैनौँ, किनभने राजाहरूले देश जोडेको भनेर गद्दीमा बसेका थिए। यिनीहरूले त केही पनि गरेका थिएनन्, उल्टो जनता मार्ने काम गरेका थिए, तर पनि हामीले यिनीहरूलाई भोट दिएका थियौँ। आज यो सबै हिसाब मिलान भएको छ। आज राष्ट्रपति कार्यालय, संसद भवन, सर्वोच्च अदालत, नेताका घरहरूमा पनि आगो लगाइयो। राष्ट्रपति रामचन्द्र पौडेल कता छन् थाहा छैन। अपराधीहरूलाई जेलबाट निकाल्न, विदेशीलाई नागरिकता दिन, विदेशी एजेन्टहरूलाई आफ्नो सल्लाहकार बनाएर यी रामचन्द्र पौडेलले जनता चिडाएका थिए। दर्शकबिन, त्यसको पनि हिसाब जनताले मागेरै छाडे। पौडेलका आफ्नै छोरा चाहिँ युकेमा बस्छन्। नेपाल लुटेर कमाएको पैसाले उनका छोराले युकेमा 3-3 वटा घर किनेर बसेका छन् भनेर मानिसहरूले भन्ने गर्थे। नेताका छोराछोरीहरूबारे यस्ता कुरा आउँदा स्वयं नेताहरूलाई कहिले पनि लाज लागेन, उल्टो उनीहरू देश लुट्नमै व्यस्त भए, जसको परिणाम अहिले तपाईँ हाम्रो आँखा अगाडि नै छ। 20 जना बालबालिकाको हत्या भइसकेपछि हिजो राति काठमाडौँका मेयरले फेसबुक स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका थिए, तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए छोराछोरीको मृत्युको पीडा बुझ्तिस्। यस्तो आतंकवाद यो विश्वले कहिले पनि देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। आज फेरि बालेनले लेखेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेन्जीको आन्दोलन हो। प्रिय जेन्जी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रो सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले यो देशको नेतृत्व गर्नुपर्छ, तयार रहनुहोला। बालेनमाथि अब देशको नेतृत्व लिनुपर्ने दबाव र सुझाव बढ्दै गएको छ। यहाँ बालेनले अब हामी संयमित हुन जरुरी छ पनि भनेका छन्। निश्चय पनि अब संयमित हुन आवश्यक छ। यसपटकको विद्रोह अराजकता र भ्रष्ट शासकहरू विरुद्धको थियो। यस्तो विद्रोहमा निर्दोष र निरअपराधीहरू पनि पिसिने डर हुन्छ। झलनाथ खनालकी पत्नीलाई जिउँदै जलाइयो, गगन थापाको परिवारमा आतंक मचिएको कुरा छ। जेन्जीले पनि के बुझ्नुपर्छ भने पात्रलाई होइन, प्रवृत्तिलाई निषेध गर्नुपर्छ। व्यक्ति व्यक्तिलाई भौतिक रूपमा सफाया गर्ने काम कुनै बेला माओवादीहरूले गरेका थिए। त्यो स्तरको अमानवीय हरकत गरिनु हुँदैन। यस्तो निकृष्ट कार्यलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। त्यसकारण यसतर्फ ध्यान दिनुहोला। आजै रवि लामिछानेलाई नक्खु कारागारबाट छुटाइएको छ। साथमा अन्य कैदीहरू पनि कारागारबाट भागेका छन्। कारागारमा कतिपय निर्दोष पनि थिए होलान्, सबै निर्दोष नै थिए भन्ने चाहिँ होइन। वास्तवमै जो अपराधी थिए उनीहरूलाई पनि जेलमुक्त गर्ने कुरा कदापि ठिक होइन। यो सबै भइसकेपछि प्रश्न उठ्छ, अब के त? अब तत्काल सर्वपक्षीय सरकार गठन हुनुपर्छ। ध्वस्त भएका सबै संरचनाको पुनर्निर्माण गरिनुपर्छ। त्यो सरकारले चुनाव गराएर नयाँ सरकारको ढोका अब खोल्नुपर्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रमको सुरुवात अलिकति लामो भएको छ। अब यहाँहरू समक्ष ताली र गाली प्रस्तुत गर्छु। यसअघि हामीले सोधेको प्रश्न थियो, स्क्रिनमा हेर्नुहोला। यसअघि सोधेको प्रश्न, नेतृत्व लिन युवाहरू अघि नबढेको दावी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले आफै तेस्रो पटकका लागि अध्यक्ष हुने गरी विधान पास गराएका छन्। यसबाट ओली स्वयं पार्टी नेतृत्व अरूलाई सुम्पिन तयार छैनन् भन्ने बुझाउँछ भन्नेले तालीमा र बुझाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 86% तालीमा र 14% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट ओली स्वयं पार्टी नेतृत्व अरूलाई सुम्पिन तयार छैनन् भन्ने बुझाउँछ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेपालमा अब अन्तरिम सरकारको नेतृत्व बालेन शाहले गर्नुपर्ने माग उठेको छ। यसमा जेन्जीका यो अगुवाहरूले समर्थन जनाउलान्? जनाउँछन् भन्नेले तालीमा र जनाउँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, एउटा महत्त्वपूर्ण विषय आएको छ। यति बेला नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको भनाइ आएको छ, सम्बोधन आएको छ। अबको क्रममा हामी त्यो सम्बोधन यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
दर्शकहरू, अन्ततः सेना बोलेको छ र खास गरी प्रधान सेनापति अशोक राज सिगदेलले गर्नुभएको सम्बोधन यहाँले सुनिसक्नु भएको छ, भर्खरै प्रस्तुत गऱ्यौँ। र यसैबीच केही समय अगाडि मात्रै नेपाली सेनाले एउटा विज्ञप्ति मार्फत के भनेको छ भने 2082 साल भदौ 24 गतेका दिन राति 10 बजेबाट स्थिति नियन्त्रणमा आएन भने सम्पूर्ण सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिनेछ भनेर विज्ञप्ति मार्फत भनिएको स्थिति पनि छ। त्यो विज्ञप्ति सार्वजनिक भएको छ। अर्थात् अहिले जे भइरहेको छ यो श्रृङ्खला यदि रोकिएन भने आज राति 10 बजेपछि नेपाली सेनाले यो सम्पूर्ण एक प्रकारको भन्यो भने सुरक्षाको जिम्मेवारी त लिने नै छ र सँगसँगै अब यो सम्पूर्ण देशको जति पनि भनौँ न एक हिसाबले जिम्मेवारी छ, सम्पूर्ण जिम्मेवारी सेनाले लिने भन्ने खालको बुझिएको स्थिति पनि छ। त्यो विज्ञप्ति मार्फत उल्लेख गरेको पनि छ। यो पनि म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र यो एउटा महत्त्वपूर्ण घटनाको रूपमा दर्शकहरूलाई जानकारी गराएको छु। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँका प्रमुख सरकारी निकायहरू यति बेला खरानी भइसकेका छन्। काठमाडौँको आकाश कालो धुवाले भरिएको छ। आगो निभाउन दमकल छैन, कुनै पनि निकाय सुरक्षाकर्मीको नियन्त्रणमा छैन। अदालत, संसद, सिंहदरबार, नेताका घरहरू खरानी भएका छन्। केही नेता कुटिएका छन्, केही प्रदर्शनकारीको आज पनि ज्यान गएको छ, केही प्रहरीहरू पनि मारिएको खबर छ। आज जे भयो यो हिजोको घटनाको परिणाम हो। कदाचित हिजो केपी शर्मा ओली र रमेश लेखकले ती कलिला 20 नवयुवाको ज्यान नलिदिएको भए आज यस्तो विध्वंस हुने नै थिएन। निकम्माहरू शासकको कुर्सीमा पुगे भने के हुन्छ भन्ने कुराको प्रमाण हिजोको नरसंहार र आजको विध्वंस बनेको छ। स्थलगत रिपोर्टिङका क्रममा हामी काठमाडौँका केही ठाउँ पुगेका छौँ। हामीले आज जे देख्यौँ त्यो हेर्नुहोस् यो सामग्रीमा। जसरी युवा पुस्तामाथि युवा पुस्तालाई ताकेर गोली हानियो, छातीमा गोली हानियो, त्यो प्रहरीले जुन दमन गर्यो, सरकारले जुन दमन गर्यो, त्यसका विरुद्धमा आज हरेक उमेर समूहका नागरिकहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ, किन आउनुभयो?
यस्तो हुन्छ, यस्तो कसरी हुन्छ? स्टुडेन्टहरूको युनिफर्म लगाएकोलाई मार्न मिल्छ? मिल्दैन नि। म जस्तो मान्छेलाई मारेको छ, मारेको छ।
दर्शक महानुभावहरू, यो दृश्य देख्नुभयो। आफ्नो उमेर समूहका बालबालिकाहरूमाथि जसरी राज्यले ताकेर गोली हान्यो, छातीमा गोली हान्यो, त्यसैको आक्रोश, त्यसैको यो भावना यति बेला सडकमा पोखिएको छ र यो निरन्तर रहनेछ। जबसम्म राज्यले यो आक्रोश, यो भावनाको सम्बोधन गर्न सक्दैन तबसम्म हरेक पुस्ताका नागरिकहरू, हरेक पुस्ता यो सडकमा आउनेछ र यसै गरी आफ्नो आवाज सुनाउनेछ। अब के होस् भन्ने चाहनुहुन्छ
हामीलाई न्याय चाहियो, हाम्रो दाईहरूको लागि न्याय चाहियो, हाम्रो दिदी बहिनीहरू मरेका छन्, हाम्रो लागि न्याय चाहियो, अरू केही होइन, न्याय चाहियो। अरू इन्टरनेसनल मिडियाहरूले के भनेको छ भने यो सब सोसियल मिडियाहरूको ब्यान भएर भएको हो भनेर भनेको छन् होइन। त्यस्तो भन्दा
तपाईँ, के भन्न चाहनुहुन्छ? यो जुन बहिनीले जुन भावना राख्नुभयो अहिले भर्खरै, तपाईँको चाहिँ नि मनमा के आइरहेको छ, कस्तो किसिमको आक्रोश भावनाहरू पैदा भइरहेको?
जे हिजो भएको थियो हुन नहुने थियो। हामी जेन्जीहरू आज यो हामी जेन्जीहरूको मात्र लडाइँ होइन, सबैजना हामी बच्चा बुढाहरू सबैजना आज रोडमा बसेर यसको विरोधमा छौँ। हिजो जे भयो एकदमै एकदमै इन्टरनेसनल स्टेजदेखि लिएर सबै बाहिरको कन्ट्रिजहरूले हेरेर होइन, यो करप्सन this is म भन्न सक्दिनँ दाइ, म त सक्दैन अर्कोबाट।
आमा, तपाईँ किन आउनुभयो सडकमा आज?
हजुर, म त त्यही अब अहिलेको यस्तोमा झन् त्यो बच्चाको त्यो देखेपछि त हिजोदेखि निन्द्रा पनि लाग्यो, यस्तो नरमाइलो लागिरहेछ। हामी देख्दा त्यस्तो बाबुआमाले कति सरकारको निर्दय, त्यो नै साह्रै अचाक्ली भएर नै हामी चाहिँ सहनै नसक्ने भएर नै आएको हो।
तपाईँले त्यो सामाजिक सञ्जालमा देखिएका भिडियोहरू हेर्न सक्नुभयो?
हेर्नै नसकिने छ भाइ, यस्तो कहाली लाग्दो भिडियो छ नि, हेर्नै नसकिने छ भने त्यो मान्छेहरूलाई अहिले त्यो कति बाहिरबाट कतिले बाबुआमाले आफ्नो छोरछोरी के गर्छन् कसो गर्छन् भनेर कति दुःख गरेर काठमाडौँ पठाएका थिए। बच्चाको सबै त्यस्तो जुन जुन जो जो बिते तिनीहरूको बाबुआमालाई कस्तो भयो होला। हामी बाबा हामी पनि आमाको हिसाबले चाहिँ यति नरमाइलो लागेको छ, देशै सिङ्गो देशै डुबेको छ नि, देशै शोकमा डुबिरहेको छ अहिले।
अब के होस् भन्ने चाहना हो, हाम्रो देश कस्तो होस् भन्ने चाहना हो आमा तपाईँ?
के भन्ने अब यो पुरानो यो मेरो भित्रदेखि भन्ने नै यो नेताहरूले अत्याचार गरे। अब यो सबै नेताहरूलाई चाहिँ नि हामीले चाहिँ नि यिनीहरूलाई चाहिँ आउट गरेर अब चाहिँ नि जुन यङ जेनेरेसनहरू छ त्यस्तोलाई जस्तो बालेनहरू जस्तो टाइपको त्यस्तो एकदमै मान्छेहरू अब चाहिँ छानेर लिउँ के। अब हामीले जे गर्छौँ तिनीहरू चाहिँ एकदम सेलेक्टेडमा जाउँ, हामी कसैको लैलैमा लागेर चाहिँ नि के पनि नगरौँ, किन त्यसको परिणाम त अहिले हामीले भेट्यौँ। तपाईँले उसलाई भन्यो, उसले उसलाई भन्यो, गर्दा गर्दा यो नेताहरूले धेरै बदमास गरे। यो नेताहरूले चाहिँ सकेसम्म आउट गर्न पाए चाहिँ नि हामी सबै खुसी हुन्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार।
तपाईँ किन आउनुभयो सर?
म किन आएँ भन्दाखेरि चाहिँ त्यो बच्चाहरूलाई यो सोसियल मिडियामा एकदम हिजोदेखि आइरहेछ नि त भिडियोहरू, टाउकोमा छातीमा गोली हानेर यस्तो हुन्छ नि, कस्तो मनै अहिले हामीले सम्झिँदा पनि हामीलाई गाह्रो हुन्छ क्या यो कुराले। अब के गर्न खोजेको त, कि तर्साउने भए गोली हावातिर पड्काउनु, खुट्टातिर पड्काउन मिल्थ्यो होला, छातीमा टाउकोमा गिदी नै निक्लिने गरेर त्यस्तो के भन्ने क्या। अनि अब आजभन्दा भोलिभन्दा मेरो पनि छोरा छ, अब ऊ पनि ठुलो हुँदैछ, अब उसले पनि भोलि पर्सि आफूलाई केही चाहियो भन्दा माग गर्न आउँदाखेरि यस्तो गर्छ भने सरकारले हामी के भनेर बस्ने नि? अनि अहिलेको जेनेरेसनहरू नेपाल बस्छन् त? बस्दैनन् नि, बस्दै बस्दैनन् क्या।
हिजोको जुन कहानी छ, यो हिजोको कहानीलाई हेर्ने हो भने यो राजीनामाले मात्र पुग्दैन, उसलाई कानुनी दायरामा लिएर कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। हाम्रो मागभन्दा पनि अहिले भाइहरूको माग त्यो हुनसक्छ हो।
तपाईँ किन सडकमा आउनुभएको आज?
म आफ्नो देशको लागि सडकमा आएको हो। अब हाम्रो फ्युचर पनि यही देशमा बिताउने भनेर नै आएको हो म।
तपाईँलाई नेताहरूले गरेको भ्रष्टाचार, नेताहरूले मचाएको कुशासन, यो सबैदेखि वाक्क दिक्क लागेर आफ्नो देश, आफ्नो यो देशमा भविष्य छैन भन्ने लागेर तपाईँ आउनुभएको के भन्न चाहनुहुन्छ अब?
हो? त्यही भएर म अब राम्रो प्रधानमन्त्रीहरू छानेर राम्रो शासनकाल सुशासन होस् भनेर भन्न चाहन्छु।
अहिले देशका विभिन्न स्थानमा यसै गरी आम नागरिकहरूको आवाज चोकदेखि गल्ली गल्लीमा गुन्जिरहेको स्थिति छ। नेताहरूका घर जलाइरहेका छन् जनताले। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपतिको आफ्नो निजी निवासदेखि लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका निवासहरूमा तोडफोड हुने, आगजनी गर्ने क्रम यति बेला जारी छ र नेताहरूको घर छानी छानी आम नागरिकले जलाइरहेका छन्। यो जनआक्रोश हो, यो आम नागरिकले अहिलेसम्म सहेर बसेको सहनशीलताको विस्फोट हो र एकाएक सडकमा प्रदर्शन भइरहेको स्थिति छ। र यति बेला यो आक्रोश यहाँहरूले शीतल निवासबाट सुनिरहनु भएको छ। राष्ट्रपति भवन नजिकै यो आक्रोश यति बेला गुन्जिरहेको छ।
हामी आउँछौँ आन्दोलनमा होइन, किन जनतालाई धेरै दुःख दिएछ होइन, जनताले दुःख दिनु हुने नि। अब जनताले किन दुःख दिने? हाम्रो सम्पत्ति खाएको छ, हाम्रो लुटेर खाएको छ, उसले चाहिँ धनी उसको सम्पत्ति मान्छेलाई गर्ने, हामीलाई चाहिँ गरिब बनाउने, त्यो त भएन नि, हो किन? सरलाई भन्छु। अब ऊ चाहिँ उसको मान्छे चाहिँ पुरै विदेशले, हामी चाहिँ नेपाली चाहिँ यहाँ काम गरेर खाने गाह्रो हो किन? सरलाई एउटा।
आदरणीय दर्शक महानुभावहरू, हामी यहाँ प्रतिक्रिया लिइरहेका छौँ, युवा साथीभाइहरूको प्रतिक्रिया लिइरहेका छौँ। के भन्न चाहनुहुन्छ यो प्रदर्शनलाई लिएर? तपाईँ सडकमा किन आउनुभयो तपाईँहरू?
अब सडकमा अब केबी यस्तो भइरहेछ देशमा होइन, अब निस्किनु पऱ्यो। हामी ननिस्के को निस्किन्छ फेरि होइन? हामीले गर्नु पऱ्यो अब जे गर्नु छ होइन। केपी ओलीलाई चाहिँ छोड्नु चाहिँ भएन। हिजो यत्रो जे होस् हाम्रो साथीभाइ यत्रोजनालाई गोली हानेर मारेछ, यत्रो बच्चा बच्चाहरूलाई गोली हानेर मारेछ होइन। अब यो चाहिँ बिर्सिन सक्दैन, हामीले बिर्सिन चाहिँ सक्दैन, यो कुरा चाहिँ बिर्सिन सक्दैन। त्यही भएर सबैजना हाम्रो यो पानीपोखरीको टोलको केटाहरू चाहिँ बाहिर निस्केर यसो नाराबाजी भनौँ न।
तपाईँ किन सडकमा आउनुभयो? हिजो हाम्रो त्यत्रो युवा पुस्ताहरूले ज्यान गुमाए होइन, के भन्न चाहनुहुन्छ?
सर अहिले म कक्षा 9 पढिरहेको छु। हिजो अब 12:30 बजे पढिरहेको थिएँ, आन्दोलन एक्कासी सुरु भयो भनेर थाहा पाएँ है। अब 2-3 जना मारेछन् कि, अनि मलाई त्यतिखेर रिस उठ्यो, अनि म आज आएको थिएँ कि।
कस्तो आक्रोश, कस्तो भावना मनमा तपाईँको आइरहेको?
अब एकचोटि आएपछि हामी फर्किँदैन भन्ने कुरा हो।
आदरणीय दर्शक महानुभावहरू, सुनिसक्नुभयो, यो विद्यार्थीहरूको आवाज, युवाहरूको आवाज हो, यो आक्रोश हो। यो आक्रोशलाई राज्यले सम्बोधन गर्न सकेन भने जे पनि हुन सक्छ। अहिले नेताहरूको घर आम नागरिकले जलाइरहेका छन् र यति बेला यो दृश्य तपाईँहरूलाई हामी राष्ट्रपति भवन यानि कि शीतल निवासबाट देखाइरहेका छौँ। यहाँ पनि आम नागरिकले आफ्नो आक्रोश गुन्जाइरहेका छन् र तपाईँले दृश्यमा देखिरहनु भएको छ, नेपाली सेनाले त्यहाँ सुरक्षा दिइरहेको छ, पहरा दिइरहेको छ र त्यो पहरा दिइरहेको ठाउँभन्दा अगाडि जान दिइरहेको स्थिति छैन। यद्यपि यो क्षेत्रमा कर्फ्यू लगाइएको छ, तर पनि आम नागरिकहरू स्वस्फूर्त रूपमा हिजो जसरी जेन्जी पुस्ता, युवा पुस्ता मात्रै सडकमा थिए भने आज उनीहरूका अभिभावकहरू पनि आएका छन्। सबै नागरिकहरू, हरेक नागरिक, हरेक युवा वर्गदेखि लिएर हरेक पुस्ताका मानिसहरू यहाँ सडकमा देख्न सक्छ। तपाईँ किन आउनुभयो सडकमा? यो आन्दोलनमा तपाईँको ऐक्यबद्धता किन?
राष्ट्रमा यसरी करप्सन भइरहेको छ, सबैजना हेरेर बसिराख्नु भएको छ, उहाँले आफ्नो मन परी तन्त्र चलाइराख्नु भएको छ। हामीले सबै कुरा हेरेर सहेर बसिदिनु पर्ने, त्यसको विरुद्धमा हामी सबैजना बाटोमा छौँ।
भनेको अहिलेसम्म जति पनि नेपाली नागरिकले, आम नागरिकले सहेर बसेका थिए, त्यो सहनशीलताको बाँध फुट्यो, अब
अहिले फुट्यो, अब यही नै हो अन्तिम।
त्यसैको परिणाम हो यो।
हजुर।
दर्शक महानुभावहरू, यति बेला हामी प्रधानमन्त्री निवास बालुवाटारमा छौँ। यो प्रधानमन्त्री निवासमा र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति सबैभन्दा बढी जनआक्रोश यति बेला छचल्किएको अवस्था छ र आम नागरिकले प्रधानमन्त्री केपी शर्मा ओलीले यो घटनाको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भनेर भनिरहेका छन्। राजीनामा मात्र होइन, राजीनामा मात्र यसको समाधान होइन, किनभने राजीनामा त हरेक समयमा आफ्नो अपराधलाई चोख्याउने एउटा माध्यम मात्र बनेको छ, त्यो मेलो मेसो मात्रै बनिरहेको छ राजीनामा। अब राजीनामा होइन, यो अपराधको सजाय भोग्नुपर्छ भन्ने खालको जनताले आक्रोश व्यक्त गरिरहेका छन्।
हामीले यो देउवाको शासनलाई मुक्ति गर्नै पर्छ।
जुन जेनजीको आन्दोलन सोसल मिडिया ब्यान भनेर भनिएको थियो नि, थिएन। यो घुसपेटीको लागि, घुसपेटियाको अन्त्यको लागि थियो र हामी शान्त भएर आन्दोलन गरिरहेको थियौँ हिजोसम्म। हाम्रो भाइ मर्यो दाइ, रगत बाटोभरि रगतै रगत थियो। हामीलाई रगतको बदला रगत चाहिन्छ, लासको बदला लास चाहिन्छ। म गोली खान तयार छु, बोलाउनुहोस् यहाँ। आजको आन्दोलनमा नि अघि हाम्रो एकजना आन्दोलनमा हिँडिरहेको दाइमाथि गोली लाग्यो, खुट्टामा गोली प्रहार गरियो, टाउकोमा आज गरेन किनभने हिजोदेखि डराएर बसेका छन्। सक्छौ भने अहिले आऊ, यहीँ आऊ, मार्न सक्छौ मार। मार्यौ नि त्यत्रोजनालाई होइन? त्यो आमालाई के जवाफ दिन्छौ, के जवाफ दिन्छौ? हाम्रो मेरो आँखा अगाडि रेप भएको थियो, रेपिस्टलाई कहिले पनि झुन्डाइएन, मारिएन। त्यो झोला बोकेको भाइलाई किन मारिस सरकार, जवाफ दे। त्यो दाइलाई किन मारिस सरकार, जवाफ दे। त्यो आमालाई के जवाफ दिन्छस्? हामी देश बनाउँछौँ भन्थिस् नि होइन? ठिक छ, मेरो लागि त रोजगार दिनस्, म जान्छु विदेश, तर विदेश त जस्तो सरकारको भरमा मेरो पनि 9 वर्षको भाइ छ, छोडेर कसरी जाम? तैँले त दाइ भाइ त मारिदिँदो रहेछस् गोली हानेर। मेरो बुढेसकाल लागेको बुवा आमा छोडेर कसरी जाम तेरो भरमा?
तेरो भरमा बरु इन्डियालाई किन्न दे, चाइनालाई किन्न दे, चाइनालाई किन्न दे नेपाल, हामी तयार छौँ, बुझिस्? यसै बेचिस् उसै बेचिस्, बेच्दे बरु, तर तँ सत्तामा चाहिएन। अब हामी मरेर भयो नि तँलाई सत्ताबाट हटाउँछौँ, यही भन्न चाहन्छु। कुनै आमाको कोख रित्तिन दिन्नौँ।
दर्शकहरू, यति बेला हामी हिल्टन होटलको अगाडि छौँ हामी र आगलागी भएको छ, स्थिति नियन्त्रणभन्दा बाहिर गइसकेको छ र यो अवस्थामा प्रहरीले समेत हात उठाइसकेको छ। शीर्ष नेताहरू भागिरहेका छन्, हेलिकप्टरमा उनीहरूलाई सारिँदैछ भन्ने किसिमको जानकारी आएको छ। आदरणीय दर्शक महानुभावहरू, यो आक्रोश हो, यो आक्रोश यो आक्रोश आक्रोश।
भागेर पाउँछ त्यो, भागेर पाउँछ, बोलाउनु पर्यो, त्यो भागेर पाउँछ, भागेर पाउँछ, बोलाए।
आदरणीय दर्शक महानुभावहरू, यो आक्रोश हो। दर्शकहरू, यति बेला हामी नक्सालमा छौँ। हिल्टन होटलमा आगलागी भइसकेको छ र यो भिड यति बेला प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढ्दैछ र अब नेताहरूको घर छानी छानी आगो लगाउने, तोडफोड गर्ने काम प्रदर्शनकारी युवाहरूले गरिरहेका छन्। यति धेरै आक्रोश छ कि यो आक्रोशलाई समयमै सरकारले सम्बोधन गर्न सकेन, यो राज्यले सम्बोधन गर्न सकेन भने यसले एउटा ठुलो परिणाम ल्याउनेछ, यसले एउटा ठुलो रूप लिनेछ। हिजो 19 जनाको मृत्यु भयो। जनताका छोराछोरी, गरिबका छोराछोरीको छातीमा गोली हान्ने प्रहरी आज निरीह बनेको छ, किनभने यी प्रहरीलाई निर्देशन दिने शीर्ष नेताहरूको भागाभाग भएको छ आज र त्यसकारण पनि यो प्रहरी आज निरीह भएको छ। यद्यपि जनताको आक्रोश झन बढिरहेको छ, किनभने यो आन्दोलन अब जेनजी पुस्ताको मात्र रहेन, हरेक वर्गका मानिसहरू सडकमा उत्रिएका छन्। देशका चोक चोक गल्ली गल्लीमा यति बेला आम नागरिकहरूको आवाज, आक्रोश यति बेला देख्न सकिन्छ। आन्दोलन गरिरहेका छन्, नेताहरूको घर जलाइरहेका छन्, तोडफोड गरिरहेका छन् र ताकी ताकी नेताका घर छानी छानी नष्ट गर्ने काम यति बेला यो आक्रोशित भिडले गरिरहेको स्थिति छ। हिजो जनताका छोराछोरीलाई ताकी ताकी गोली हान्ने प्रहरी आज कसरी निरीह भएको छ त्यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आज हामीले जे जस्ता दृश्यहरू देख्यौँ फिल्डमा निस्कँदाखेरि ती दृश्य हुन् र यस पछाडि त देशका महत्त्वपूर्ण संरचनाहरूमा आगलागी भएको छ, ध्वस्त भएको छ, सिंहदरबार जलेको छ, अख्तियारको कार्यालय जलेको छ, राष्ट्रपति कार्यालय जलेको छ, त्यस पछाडि अन्य धेरै थुप्रै संरचनाहरू ध्वस्त भएका छन्। र आज हामी यस विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग आजका घटनाक्रम, यो समग्र हिजो पनि भएका घटनाक्रम र समग्र परिस्थितिको विषयलाई लिएर कुराकानी गर्छौँ। श्रीमान, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब देश यति बेला गम्भीर मोडमा आइपुग्यो। यो विषम परिस्थितिमा तपाईँको मनमा कस्तो किसिमको भावना पैदा भइरहेको छ बताइदिनुहोस् न।
पहिलो कुरो के भने त्यो हाम्रो इनोसेन्ट निर्दोष नागरिकहरू जम्मा 20 जनाभन्दा बढी मारिए, यसको लागि मलाई ठुलो दुःख लागिरहेको छ।
हजुर
अर्को कुरो के भने जेन जेडको चाहिँ हामीले सराहनीय गर्नुपर्छ, तारिफ गर्नुपर्छ। आज उनीहरूको कारणले गर्दा नै हाम्रो पावर करप्सको सिन्ड्रोम विकास भएको थियो, त्यो दुईटा सरकार पतन भयो, त्यो एउटा राम्रो कुरो भयो। अब अहिले मलाई दुःख कहाँ लाग्छ भने तपाईँको अलिकति धनजनको क्षति भयो र अनि त्यहाँबाट जुन सरकारी सार्वजनिक सम्पत्ति तोडफोड भएको छैन, मलाई अलिकति दुःख लागेको छ।
हजुर
अर्को मलाई तेस्रो कुरो के भने तपाईँको हाम्रो संविधान त अहिले जीवित छ। यो संविधान जीवित अवस्थामा प्रधानमन्त्रीले राजीनामा गरेपछि उनी अहिले काम चलाउ भए। अब अहिले सम्पूर्ण पावर चाहिँ राष्ट्रपतिमा जान्छ र सरकार कार्यकारी अधिकार शून्यतामा रहनु हुँदैन।
हजुर
अब अहिले हाम्रो के छ भनेदेखि त्यो अहिलेका राजीनामा गरेको प्रधानमन्त्री अनवान्टेड गेस्ट हुन् क्या, यिनले गर्दा नै देश बिग्रेको। अब अहिले जेनजीको माग पनि पुरा भइसक्यो, राजीनामा गरिसके। अब मलाई के लाग्छ भने तपाईँको एउटा चाँडै नै तीन पक्षको बिचमा डायलग हुनुपर्छ। जनताले पत्याएको एउटा अहिले हाम्रो मेयर बालन साहब हो, राष्ट्रपाहरू भए, अनि अरू पार्टीले पनि बाहेक गर्नु हुँदैन।
हजुर हजुर
तिनीहरूको पनि अहिले प्रजातन्त्र परेर भ्रष्टाचार विरोधीहरूलाई लिएर र अनि सेनालाई पनि यसमा आवश्यकता छ।
हजुर
एउटा मिटिङ गरेर अनि त्यहाँबाट एउटा नयाँ प्रधानमन्त्री चोइस गर्नुपर्छ। अनि त्यो चोइस गरिसकेपछि उसले चाहिँ यो पार्लियामेन्ट डिजल्भ गरेर रेकमेन्ड गर्नुपर्छ।
हजुर।
त्यसपछि पार्लियामेन्ट डिजल्भ गरेर इलेक्सनमा जानुपर्छ 6-8 महिनामा। त्यतिन्जेल एउटा इमान्दार चाहिँ केयरटेकर गभर्मेन्टले देश चलाउनुपर्छ भन्ने मेरो धारणा छ।
श्रीमान, जस्तो अब आज जुन प्रकारको विध्वंस भयो, यो विध्वंस यदि ओली सरकार जिम्मेवार भइदिएको भए, पहिले नै गम्भीर भइदिएको भए हिजोको घटनाका बावजुद पनि रोकिन सक्थ्यो?
बिल्कुल सक्थ्यो। यो त के भने मेन कुरो त अहिले जेनजीको माग नै के छ भने पावर उनीहरूले माग गरेको छैनन्, सिंहदरबार हामीलाई चाहियो माग गरेका छैनन्, संवैधानिक नियुक्तिमा मेरो नियुक्ति चाहियो भनेका छैनन्।
हजुर
उसले के भने करप्सन कन्ट्रोल गर भनेर माग गरेको हो नि, उसले पावरको लागि माग गरेको होइन नि। यो कुरो बुझेर ओली सरकारले त्यो मिडियालाई रोक लगाउने काम नगरेको, छाडा नभएको, जनताको सेन्टिमेन्ट बुझेको, आफ्नो कमजोरी र आफू भ्रष्टाचारमा डुबेको बुझिदिएको भए यो अवस्था आउँदैन थियो।
हजुर
त्यस कारण अहिले जेनजीले जुन माग गर्यो त्यो राइट माग हो। अब मेरो अनुरोध के भनेदेखि भोलि पर्सिदेखि नै अब चाहिँ नि यो चाहिँ बन्द गरौँ भन्ने मेरो माग हो। अर्को कुरो के भने ओली एन्ड कम्पनीलाई यो राजीनामाले पुग्दैन। यो शान्ति यो शिथिल भइसकेपछि त्यसपछि अख्तियार अथवा कुनै नकाएर जागेर अपराध अनुसार भ्रष्टाचारमा र उनको त्यो घोषणापत्रमा छ क्या, त्यो हाम्रो सात बुँदे, यो हाम्रो बिग्रेको सात बुँदे सम्झौताले हो क्या।
हजुर।
मैले सुरुदेखि भन्दाखेरि यो सात बुँदे सम्झौता देशको लागि घातक हो। जबसम्म ओली सरकार रहन्छ तबसम्म यो दृश्य के के देख्नुपर्छ भनेर मैले भनिराखेकै थिएँ। अब के गर्नुपर्छ भनेदेखि यसलाई शिथिल भइसकेपछि एउटा निकाय गठन गरेर यी अहिले त्यो गिरिबन्धु भयो, भुटानी त्यो सबै काण्डको चाहिँ छानबिन गराएर स्वच्छ सुनवाई भएर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हुन्छ।
अब 20 जना मान्छे मरेको केसमा कसैलाई हतकडी लगाउन सकिन्छ कि सकिँदैन?
त्यसको एकाउन्टेबल त प्रधानमन्त्री हुनुपर्छ नि।
हजुर
त्यो जुन गलत तरिकाले त्यो शान्तिपूर्वक हात हतियार नभएको जायज माग भ्रष्टाचार निर्मूलन गर्नु पर्यो भनेको मागलाई लखेटी लखेटी हतियार नभएको मान्छेलाई घुसपेट गर्यो भनेर गोली नक्कली बहाना गरेर गोली हान्न पाइन्छ र यसको जवाबदेही त त्यति बेलाको प्रधानमन्त्रीले लिनुपर्छ नि।
हजुर
यसको लागि चाहिँ के भने छुट्टै ट्रायल हुनुपर्छ। अब अर्को कुरो म तपाईँलाई थपिहाल्नु के भने जस्तो त्यो राजाको शासनकालमा 62-30 रायमाझ आयोग गठन भएको थियो, उनले सबै त्यो देखाइदिएको थिए, फलानु फलानुको दोषलाई कारवाही गर्नुपर्छ भनेका थिए।
हजुर
त्यस्तै अहिले अब त्यो त ओलीले भनेको अब काम लाग्दैन। उनले के भने आफ्नो आसेपासे रहेर छानबिन आयोग गठन गर्न खोजेका थिए, त्यो होइन। अहिले फेरि के भने राष्ट्रिय मानव अधिकार ठुलो गल्ती छ यसमा। ऊ चुप लाएर बसेको छ, ऊ निदाइरहेको छ, उसको एक्टिभिटी यस्तो बेलामा देखिनु पर्ने हो। 20 जनाभन्दा बढी मान्छे निर्दोष मान्छे मारिएपछि उसको सानो विकृतिले काम पुग्छ र ऊ त अहिले एक्टिभ हुनुपर्ने हो नि, उसले त कारवाही सुरु गर्नुपर्ने हो नि त।
हजुर।
गभर्मेन्टसँग मिलेर निष्पक्ष सिभिल सोसाइटीको आफ्नो मान्छे ल्याएर निष्पक्ष छानबिन गर्नुपर्छ नि त। त्यतापट्टि लाग्नुपर्ने आवश्यकता हो अहिले।
अब नेपाली सेनाले के भन्यो भने आज राति 10 बजीसम्म स्थिति नियन्त्रणमा आएन भने हामी चाहिँ नै टेकओभर गर्छौँ भनेर नेपाली सेनाले भनिसकेको स्थिति छ, बोलिसकेको छ। यो विषय कतिको गम्भीर विषय हो?
म त त्यसलाई गम्भीर होइन कि सामान्य ठान्छु। यस्तै बेलामा हो हाम्रो नेपाली सेना काममा आउने। किन नेपाली सेनाले सत्ताको जस्तो हाम्रो छिमेकी बर्मा भनौँ अथवा चाहिँ पाकिस्तानमा जस्तो नेपाली सेना कहिले पनि जहिले पनि अनुशासित रह्यो।
हजुर
उसले पावर कहिले पनि भोको भएन। उसले लाया गरेको आदेश मात्रै पालना गर्यो। हाम्रो सुरक्षा परिषदले जगाएपछि मात्रै आदेश पालना, उसले कुनै पावरको लोभ गरे होइन।
हजुर
उसले ज्यादै असह्य देखेर फेरि अर्को के भने सात बुँदे सम्झौताबाट बनेको सरकारको यो देश त हाम्रो इडी अमिन जस्तो बनाइदिएको थियो, हाम्रो लिबिया बनाइदिएको थियो, हाम्रो इराक जस्तो बनाइदिएको थियो दुईटा नेताले।
हजुर।
त्यो उसले देखेर वाच गर्यो। अब चाहिँ हामीले सेनाले पनि के गर्नुपर्छ, हामीलाई पावर चाहिएको होइन, हाम्रो अहिलेको सेनाको प्रधान मुशर्रफ बन्न खोजेको होइन नि। त्यसकारण उनले जुन कुरो गरे देशको नागरिकको शान्ति सुरक्षा मेन्टेन जुन बोल्यो नि त्यो त हामीले स्वागत गर्नुपर्छ त्यसलाई त।
भनेको सेनाले टेकओभर गर्ने कुरा जुन गर्यो यसबाट आत्तिनुपर्ने, डराउनु पर्ने त्यस्तो केही कारण छैन।
हो। अब यस्तो त्यो टेक ओभर भनेर पर्मानेन्ट होइन कि जतिसुकै चाँडो 15 दिन 20 दिनमा जब एउटा सिभिलियन गभर्मेन्ट हुन्छ, जब संविधान के अरे हाम्रो संसद विघटन हुन्छ अनि एउटा केयर टेकर गभर्मेन्ट छ, त्यसपछि उसले ह्यान्डओभर गर्ने शर्तमा उसले गरेको त ठिक छ, हामीले स्वागत गर्नुपर्छ।
हजुर हजुर।
अहिले हेर्नु तपाईँ हाम्रो अहिले हाम्रो प्रहरी अहिले थाकिरहेको छ, प्रहरीमा म्यान पावर पनि छैन। हाम्रो अहिले केही पऱ्यो भने सुरक्षा त सेनाले हो नि। त्यस कारण उसले सेनाले जुन काम गरेको छ त्यसलाई हामीले तारिफ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। म यो पक्षमा छु।
भनेको अब प्रहरीले त सकेन, आज प्रहरी एक हिसाबले भन्ने हो भने निरीह साबित भएको जस्तो भयो, प्रहरीले हात उठाइसकेको आज घटना पछाडि। भनेपछि अब सेना सँगसँगै अब सशस्त्र प्रहरीले पनि मिलेर यो देशको सम्पूर्ण सुरक्षाको जिम्मेवारी, शान्ति सुरक्षाको जिम्मेवारी लिनुपर्ने अवस्था आइसकेको हो।
हेर्नुहोस् हो, म पुरा तपाईँको भनाइलाई पुरा समर्थन गर्छु। यता त्यो प्रहरीलाई यसरी गिजोलिएको छ कि त्यो 30 वर्ष खेल छ क्या त्यहाँ।
हजुर।
कुन कुन दलको कुन नेताले त्यो आइजी आफ्नो मान्छे राख्ने, त्योभन्दा मुनिको आफ्नो राख्ने, यसरी खेल यति राजनीति गरिएको छ। त्यस कारण त्यो प्रहरी थाकिरहेको छ। फेरि के भने म्यान पावर कम छ, काम धेरै छ। अहिले हेर्नुहोस् सबै ठाउँमा प्रहरी देखिएको छ, तिनीहरूलाई पनि त मान्छे हुन्, रेस्ट चाहिन्छ, खान पाउनुपर्छ, त्यो अवस्था छैन।
हजुर।
त्यस कारण उनीहरूले थाकेर पनि गर्न सक्दैनन्। यस्तो अवस्थामा हाम्रो सशस्त्र प्रबन्धन माथि जुन सेना छ, सेनाले जुन एक्टिभिटी देखाउनु खोज्छ त्यसलाई हामीले तारिफ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। मैले भने लिमिटेड पिरियड भाइ, सधैँ भने नि मैले, जबसम्म सबै सहमति भएर सिभिलियन गभर्मेन्टमा त्यतिसम्मको लागि मैले हुनुपर्छ भनेको।
अब हजुर, अबको अन्तरिम सरकार को को मिलेर बनाउनुपर्छ, अबको अन्तरिम सरकार कस्तो स्वरूपमा हुनुपर्छ, तपाईँको धारणा के छ यसमा?
हेर्नुहोस्, हाम्रो पार्टी सिस्टम, हाम्रो संसदीय व्यवस्था, यसमा पार्टीलाई माइनस गरेर त हुँदै हुँदैन। जस्तो अहिले जुन फालिएको, गनाएको, घेला गरिएको दुईटा ठुला पार्टी जसले 7 बुँदे आफू पदमा बस्नको लागि 7 बुँदे सम्झौता गरेर सरकार बनायो नि, यिनीहरूको त्यो दुईटा नेताले त ल्याउनै हुँदैन पावरमा त, यिनीहरूलाई त ट्रायल गर्नुपर्छ।
हजुर।
त्यो दुईटै पार्टीको पनि अहिले यो भएन, हामीले सरकार छोड्नु पर्यो, यसरी जनताको आकाङ्क्षा पुरा गर्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो भन्ने नेताहरू छन् नि, तिनीहरू समेत पनि हामीले समावेश गर्नुपर्छ। पार्टीलाई बाहेक गरेर संसदीय व्यवस्था देश चल्दैन, प्रजातन्त्र मर्छ फेरि।
हजुर।
तर के भने लिडरसिप चाहिँ यो दुईटा पार्टीले दिनु हुँदैन। लिडरसिप हाम्रो जस्तो रासोपा भयो अथवा हाम्रो काठमाडौँको मेयर भए अथवा हाम्रो अहिले सिभिल सोसाइटीका राम्रो मान्छेहरू छन् नि, उनीहरूको अध्यक्षतामा सिभिलियन गभर्मेन्ट जसको त्यहाँबाट बनाउनुपर्छ, संसद डिजल्भ गर्नुपर्छ, इलेक्सन गरेर प्रेस म्यान्डेट लिएर आउनुपर्छ।
हजुर।
अहिलेसम्म चाहिँ हामीले के भने सेनालाई बहिष्कार गर्न हुँदैन, समर्थन गर्नुपर्छ।
अब चल्ने भनेको संविधानभन्दा बाहिरबाट चल्ने हो सरकार कि अथवा के हुन्छ?
अनि यस्तो क्रिटिकल टाइममा कहिलेकाहीँ संविधान सानोतिनो कुरोमा, जस्तो भनौँ न, तपाईँ हाम्रो व्यक्तिगत स्वतन्त्रता, पर्सनल लिबर्टी, हामीलाई कुटपिट गर्ने, मार्ने, यातना दिने यस्तो कामको लागि होइन, हामीलाई अनावश्यक छुनेको लागि होइन।
हजुर।
तर अरू कुरोमा के भने कहिलेकाहीँ संविधानको सानोतिनो कुरो पनि उल्लङ्घन हुन सक्छ। त्यसमा के भने त्यो जानी जानी गर्न हुँदैन। बाधा अड्का फुक्नलाई गरेकोमा हामीले आँखा चिम्लिनुपर्छ त्यसमा।
तर अब देश त संविधानभन्दा बाहिर त गइसक्यो त श्रीमान, संविधानभन्दा बाहिर त गयो त देश, गएन?
तर अहिलेसम्म गइसक्यो भन्नु मिल्दैन, किनभने क्या यो त अहिले जुन जेनजीले जुन गर्यो नि, यो नेताहरूले छोडेनन्, पावरको मौका भए तीबाट चाहिँ पशुपति आर्यघाटमा जाने किसिमको षड्यन्त्र गरे।
हजुर।
अर्को हेर्नुहोस्, ओलीजीले के भन्दै थिए, 84 पछि पनि मै बहुमत ल्याउँछु भन्दै थिए। योभन्दा अगाडि पनि यिनले भनेका थिए 160 भनेका थिए, 80 पनि ल्याउन सकेनन्, तैपनि नैतिकतामा छोडेनन् नि। अहिले पनि के भन्दै थिए भने नि, यदि स्वच्छ निर्वाचन भयो भनेदेखि म बहुमत ल्याउँछु भन्दै थिए। हेर्नुहोस्, देशको प्रधानमन्त्री फेरि निर्वाचन स्वतन्त्र छ, त्यस्तो मान्छेले धाँधेले भएन म जित्छु भन्नु मिल्छ? त्यस कारण यो एउटा के भने यो अहिले हेर्नुहोस्, अहिले त यिनीहरूको यस्तो चाल थियो कि यो संविधान र व्यवस्था नै कता कता खाल्टोमा पर्ने किसिमको कारवाही अगाडि बढाएका थिए यिनीहरूले।
हजुर।
अहिले जेनजीले राइट टाइममा हस्तक्षेप गरेको छ क्या यो। हामीले जेनजीलाई सैल्युट गर्नुपर्छ, सेनालाई सैल्युट गर्नुपर्छ हामीले।
एउटा कुरा यो बताउनुहोस् त श्रीमान, यो जति पनि डिजास्टर भयो एक हिसाबले, यो यसको जिम्मेवारी, प्रमुख जिम्मेवार चाहिँ को हो त तपाईँको दृष्टिकोण?
जसले जसको सिडिओले आदेश दियो र जसको आदेश मान्यो, जसले कार्यकारी त्यो नैतिकताले पनि कानुनले पनि त्यो लायबिलिटी हुनुपर्छ, उसमाथि पनि यो कुरो मुद्दा चल्नुपर्छ। त्यसरी मान्छे मार्न पाइन्छ, त्यो पनि पर्सनल बेनिफिटको लागि। हेर्नुहोस्, कत्रो माग थियो, तिमी छोड, तिमीले काम गर्न सक्दैन भने कत्रो माग थियो नि। फेरि मैले सुरुदेखि भन्दैछु, त्यो 7 बुँदे सम्झौता इलिगल हो क्या। त्यो दुईजनाले पदमा बस्नुको लागि गरेको सम्झौता थियो।
हजुर।
अहिले यो किन भयो भन्दाखेरि तपाईँको अपोजिसन पार्टीले त शून्यमा झारियो, दुईटै पार्टीको पालै पालो प्रधानमन्त्री बन्ने आश गरे, त्यसले गर्दा हुनु गएको नि। दुईजना पार्टीको व्यक्तिगत स्वार्थको लागि तपाईँ हामीले दुःख पाउनु मिल्छ, देशले दुःख पाउनु मिल्छ। अनि त्यो जेन जेड नलागे कहिले जाग्ने? त्यहाँ चाहिँ सब यङ मान्छे छन्, उनीहरूले इम्प्लोइमेन्ट खोजिरहेका छन्, उनीहरूले करप्सन कन्ट्रोल खोजिरहेका छन्, उनीहरूले पद ताकेका छैन नि। मलाई यो देऊ उ देऊ भने उनीहरूको मागै होइन नि। हामीले त्यो त मान्नुपर्छ नि।
अब चाहिँ नि नेपालको संविधानमा फेरबदल हुने, लोकतन्त्र सङ्कटमा पर्ने, खतरामा पर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर, जब यो दुईटाले 7 बुँदे सम्झौता गरेर सरकार पालै पालो बने, त्यो बेलैदेखि तपाईँको संविधान र लोकतन्त्र खतरा परेकै थियो नि।
हजुर।
अर्को कुरा हेर्नुहोस्, 3 गते संविधान दिवसको 11औं दिन मनाइँदैछ। तपाईँ गर्नुहोस् त, यही ओली प्रधानमन्त्री भएदेखि कति भयो, 15 चोटि संविधान उल्लङ्घन भयो, 15 पटक।
हजुर।
सबभन्दा पछिल्लो हेर्नुहोस् त, हाम्रो त्यो अहिलेको मान्छे मारेको पनि संविधान उल्लङ्घन हो क्या, 21 जना मारिनु पनि।
हजुर।
योभन्दा अगाडिको तपाईँको त्यो राष्ट्रिय सभाको उपमाग हुन्छ नि, इन्दिरा घरती मगर, उनलाई त्यो बलजफत हटाउने पनि त्यो संवैधानिक संसद हाम्रो संवैधानिक परिषदमा मेजोरिटी बढाउन लाग्यो, त्यो पनि संविधान उल्लङ्घन हो।
हजुर।
यिनीहरूले त प्रत्येक वर्ष संविधान उल्लङ्घन गरिरहेका थिए नि।
आजबाट संविधानलाई दुर्घटना हुने होइन कि त्यति दुर्घटना त 7 बुँदे सम्झौताले नै संविधान र व्यवस्था कता जाने हो भनेको त त्यहीँबाटै उठेको थियो, कन्सपिरेसी थियो त।
श्रीमान, जस्तो अब आज शेरबहादुर देउवाको घरमै पुगेर जनताले जेनजीका मान्छेहरूले त्यहाँ कुटपिट गरे, आगजनी गरे, अन्य नेताहरूको घरहरू पनि ध्वस्त पारिएको स्थिति छ होइन? यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ नि के भन्छ तपाईँको नि, जो के अरे त्यो पर्सनल इन्जुरी चाहिँ नि म त नगरिदिए भए हुन्थ्यो भन्छु, त्यति चाहिँ नि अलिकति कन्ट्रोल गरिदिएको भए हुन्थ्यो।
हजुर
किन त्यो इन्डिभिजुअललाई त्यसरी त्यो क्या त्यो गर्नु कि म त्यसमा चाहिँ मलाई अलिकति ठिक लागेन, त्यसमा मेरो समर्थन छैन।
हजुर
त्यो बाहेक अरू त्यो पनि जस्तो नेताहरूको घर, यो त एउटा वार्निङ बेल हो क्या, यो त चेतावनी हो।
हजुर।
अब यो तिमीहरूले सत्ता लिएपछि आफ्नो आसेपासेलाई झोडेहरूलाई गर्ने भयो, जनताले के गरेनौ, हेर अब तिमी सुध्रेर भने यस्तो हुन्छ भनेर दिएको चेतावनी हो त्यो। तर यो भन्नुको मतलब के भने मैले घर जलाएको ठिक छ, कुटेको ठिक छ भनेर होइन त्यो। तर के भने यसले एउटा काम नगर्ने हो भनेदेखि तिमीहरूको लाइफ खतरामा छैन, तिमीहरूको प्रपर्टी खतरामा छैन। त्यस कारण जे कमाउनु छ कानुनी कमाऊ र संविधानको शपथ पालना गर, संविधानलाई नबिगार, भ्रष्टाचार नगर, भ्रष्टाचारलाई प्रोत्साहन नगर, अनि कारवाही गर्नेमा मेरो मान्छे र तेरो मान्छे नभन, तिमी संविधानसँग चल भनेको चेतावनी हो त। अब भविष्यमा अरूले नगर्लान् जस्तो मलाई लाग्छ।
हस् श्रीमान, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग हामीले संवाद गऱ्यौँ। अबको क्रममा हामी चिकित्सक तथा समाजसेवी डाक्टर सन्दुक रुइतसँग गरिएको संवाद प्रस्तुत गर्छौँ। उहाँसँग हामीले केही बेर अघि संवाद गरेका छौँ। अबको क्रममा प्रस्तुत छ यो अडियो संवाद। डाक्टर साहब, 48 घन्टामा देश अकल्पनीय मोडमा पुग्यो। यो बेला जेनजी समूहलाई तपाईँको सन्देश के छ? यहीँबाट सुरु गरेँ।
अब मैले भन्नुपर्ने चाहिँ परिवर्तनको लागि हाम्रा भाइ बहिनीहरूले अदम्य साहस देखाएर गरिरहनु भएको हिजोको अनफर्चुनेट इन्सिडेन्ट्सले गरेर अब चेन्जेसहरू अलिकति आउने देखिया छ।
हजुर
र म यति बेला चाहिँ अब भत्काउने, गिराउने, कुट्ने यस्तो कामहरू हामी गर्नु हुँदैन जस्तो लाग्छ। र स्पेसली हाम्रो आफ्नै घर भत्काउने, आफ्नै पेपरहरू भत्काउने, आफ्नै डकुमेन्ट्सहरू भत्काउने, च्यात्ने, जलाउने, अनि यसले पहिलो दिनको साना कलिला हाम्रा 19-20 जना युवाहरूले आफ्नो ठुलो भविष्यलाई बलिदान दिनुभएको अन्डरमाइन हुन्छ जस्तो लाग्छ।
हजुर।
यसकारण म यहाँहरू सबैलाई, यो आन्दोलनमा लाग्नुभएका सबैलाई देशको लागि, झन्डाको लागि, जनताको लागि र माटोको लागि, आफ्नो हाम्रो नेपाल माटोको लागि यति बेला संयमित हुन एकदमै जरुरी छ। र हामी यसलाई टेबलमा बसेर डायलग गरेर अगाडि बढाउनुपर्छ। अब त्यो गएर यो सडकमा गएर बाल्ने भत्काउने कामहरू नगरौँ भन्ने मेरो बिन्ती छ। हजुर।
अब यो बेला कसको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामी सबै, अब म हेर्नुहोस् है, म त पोलिटिसियन होइन, एउटा नेपाली नागरिकको हिसाबले हामीले देशलाई आजको यो आधुनिक एरामा र मुख्यतः अब हामीले हाम्रो जमानामा हामीले धेरै गर्न नसके पनि हाम्रा भाइ बहिनी त्यसपछिको जमानाको लागि भए पनि एउटा राम्रो केही नक्सा कोर्नु पाएर के हुन लाग्यो भन्ने सोच्यौँ भने राम्रो होला जस्तो लाग्छ।
हजुर।
हजुर।
अब जे जे नहुनु पर्ने थियो त्यो भइ नै सक्यो होइन। यस्तो बेलामा खास गरी देशमा केयरटेकर गभर्मेन्ट पनि नभएको जस्तो अवस्था छ। यो शून्यताबाट कसरी अगाडि बढ्नु पर्ला अब?
अब यहाँ अब सायद हाम्रा यो आन्दोलनमा लाग्नुभएका भाइ बहिनीहरूले पनि अलिकति केही न केही स्ट्राटेजी बनाउनु भयो होला राम्रै तरिकाले। र मलाई कुनै पनि नेपाली युथमा ठुलो आशा छ र उनीहरूको पोटेन्सियलमा पनि मलाई ठुलो आशा छ।
हजुर।
उनीहरूले गर्नु सक्छ उनीहरूमा जस्तो लाग्छ मलाई। जहाँ पनि कुरा गर्दाखेरि म I believe a lot in the youth है हजुर।
देशमा जुन स्थायी निकायहरू छन् जस्तो कि सेना, प्रहरी, ब्युरोक्रेसी आदि, उनीहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ला यो परिस्थितिमा?
अब उहाँहरूलाई अप्ठ्यारो छ, तर हामी सबै अब सेना, प्रहरी, अब हामी पनि सबै आफ्नो आफ्नो फिल्डमा हामीले आफ्नो ड्युटी गर्ने हो र ड्युटी गर्ने बेलामा डिस्ट्रक्टिभ काम चाहिँ नगरौँ है।
हजुर हजुर
यो हामीले हाम्रो आफ्नै मान्छेलाई हामी कुट्ने मार्ने काम चाहिँ नगरौँ।
हजुर।
यो हामी अरूलाई बचाएर राखौँ। यो चाहिँ मेरो सिन्सियर अपिल हजुर।
अब राजनीतिक दलहरू अहिले बोल्न सक्ने अवस्थामा देखिँदैनन्, उनीहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म धेरै केही भन्न चाहन्न, म कसैलाई पनि केही पनि भन्न चाहन्न, किनभने मेरो यो फिल्ड पनि होइन कि।
हजुर हजुर,
अनि म धेरै त्यति साह्रो म धेरै यसमा म दक्ष पनि राख्दिनँ है।
ठिक छ। अब तर अब देश नर्मल अवस्थामा आओस् भन्नका लागि तपाईँको कसलाई कस्तो सुझाव छ, स्पष्ट रूपमा अलिकति बताइदिनुहोस् न।
अब हामीले यो चेन्जेसहरू आएकोलाई सबैले सबै ठाउँबाट यसलाई एक्सेप्ट गर्नुपर्छ र अब अगाडि अरू ड्यामेज नगरिकन अगाडि अलिकति राम्रो तरिकाले कसरी लिएर जाने अघि
हजुर हजुर।
अब सबैले एउटा डाइरेक्टली इलेक्टेड गभर्मेन्ट यो एक्जिक्युटिभ, चिफ एक्जिक्युटिभ भनिरहेछ, त्यो हिसाबले र देशमा भविष्यमा सुशासन र यहाँ करप्सन, भ्रष्टाचार नहोस्, देशमा नेपाली जनताले दुःख नपाउन् र नेपालीहरूले नेपालमै बस्ने एउटा इच्छा को एउटा वातावरण बनोस् भन्ने मेरो इच्छा हजुर।
हस् डाक्टर साहब, समय र संवादका लागि, यो सुझावका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद भाइ, धन्यवाद।
दर्शकहरू, डाक्टर सन्दुक रुइतको भनाइ यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र डाक्टर रुइतले भनेकै जस्तै अब यो परिवर्तनलाई स्वीकार गर्नुको विकल्प छैन, स्वीकार गर्नुपर्छ र सोही अनुसार अब शान्ति यति बेला महत्त्वपूर्ण, यति बेला आवश्यकताको विषय हो। सबैजना संयमित रहौँ। हामी पनि भन्न चाहन्छौँ कि राष्ट्रको सम्पत्ति अब क्षति गर्नु भनेको यो मूर्खता पनि हो। त्यसकारण यसलाई अब बन्द गरौँ, संयमित हौँ र अब परिवर्तन नयाँ सिराबाट सुरु गर्नको लागि हामी पनि अपिल गर्न चाहन्छौँ र सबैले आफ्नो तर्फबाट अब संयमता अपनाउनुहोला। अहिले पनि केही ठाउँमा प्रदर्शन भइरहेको हामीले जानकारी पाएका छौँ। सबैजना आफ्नो घर फर्किनुहोला। न्यूज 24 टेलिभिजन मार्फत हामी आग्रह गर्न चाहन्छौँ, अब केवल शान्ति चाहन्छौँ, कसैको हत्या, हिंसा, राष्ट्रको सम्पत्तिहरू क्षति गर्ने काम नगरौँ। हामी कार्यक्रम मार्फत भन्न चाहन्छौँ, कृपया सबैजना संयमित रहनुहोला र अब यो परिवर्तनलाई स्वीकार गरेर नयाँ ढङ्गबाट हाम्रो देशलाई सबै मिलेर अगाडि बढाउँ, हामी यही भन्न चाहन्छौँ। र यही भनाइसहित आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू पनि सुनाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।